जय बाबा बागेश्वरी मन्दिर, हाम्रो यहाँको प्रसिद्ध मन्दिर नेपालगञ्जको। यहाँ हात साथ धुन्छौँ ओर्छौँ हामी अनि मन्दिर दर्शन गर्छौँ है। ल जय बाबा बागेश्वरी मन्दिर परमेश्वरी भगवान। ल हेर्नुहोस् यहाँको हाम्रो पवित्र तीर्थस्थल हाम्रो नेपालगञ्जको। जय हो परमेश्वरी भगवान। परेवा सरेवा सबै छन् यहाँ। ओम नमः शिवाय। ल यहाँ दर्शन गर्नुहोस् है। क्यामेरा स्यामेरा ननिकाल्नु भन्नुभएको छ, त्यही पनि है। घन्टी बजाउँ। जय हो परमेश्वरी भगवान। यहाँ टिका लाउँ अनि त्यसपछि घुमौँ। ल यहाँबाट यसो एकलट घुमौँ है। ओम नमः शिवाय परमेश्वरी भगवान। ल हेर्नुहोस् मन्दिरहरू यहाँ पूजापाठ कार्यक्रमहरू भइरहेछ। भैरव छिन्नमस्ता सबैको यहाँ छ है मन्दिर। अब चार कुना मजाले दर्शन गर्ने। ओम नमः शिवाय। यहाँबाट दर्शन गरेर हामी निस्किहाल्छौँ है। जय परमेश्वरी बागेश्वरी भगवान। ल नेपालगञ्जमा यो प्रसिद्ध मन्दिर हो। मेरा दर्शक महानुभावहरू यहीँबाट हेर्नु होला है। हनुमानजीकोदेखि लिएर सबै छ। क्यामेरा चाहिँ फेरि खोल्न मिल्दैन भन्नुभएको छ। भरे फेरि प्ल्याट्ट खोलेको देख्नु भने भरे फेरि जफत होला फोन, त्यो पनि रिस्की छ फेरि होइन। अरू टोलीहरू कहाँ जानुभयो खोइ देखिँदैन। म चाहिँ यसो एकलट ओम नमः शिवाय भगवान। मन्दिर पनि ठुलो राम्रो छ है। पिपल गाछी यहाँ नागपञ्चमी। ओम नमः शिवाय। हामी यता पछाडि जाउँ, पछाडि पनि हेरौँ। यहाँ पछाडि पनि रहेछ के हो मन्दिर, प्रसिद्ध मन्दिर नेपालगञ्जको है।
यहाँ उभियो यता यो साइडमा।
यहाँ ओहो यहाँ रहेछ नि त मेन। यहाँ चाहिँ ताल रहेछ अनि तालको त्यहाँ मन्दिर पनि रहेछ होइन। तालको त्यहाँ मन्दिर रहेछ, त्यहाँ पनि जाउँ एकलट भित्र छिरेर। टोलीहरू कहाँ पुग्नु हो थाहा छैन। ओम नमः शिवाय। ल हेर्नु यहाँ साँडे सरहरू बस्नु भएको छ। यहाँ चाहिँ महानुभावहरू यसरी बस्नु भएको छ। जय परमेश्वरी भगवान। म चाहिँ बाहिरैबाट दर्शन गरेँ, मलाई हतार भइसक्यो। ताल राम्रो रहेछ यहाँ परमेश्वरी भगवान। ल यस्तै छ हाम्रो यहाँ नेपालगञ्जको बागेश्वरी मन्दिरको दर्शन पनि गरियो होइन। घाम पनि मजाले लागेको छ, चिसो पनि छैन। अब दर्शन गरेर ल जय बागेश्वरी माता। अब यताबाट हामी सरासरी निस्किन्छौँ अगाडि है। घन्टीमा जाउँ। ल परमेश्वर भगवान रक्षा गर्न है। यताको दर्शन भयो, अब अन्तको दर्शन पनि गर्नुपर्छ। ल ओम नमः शिवाय। श्री शनि चालिसा मन्दिर यहीमा टिका लाग्यो है हामीले चाहिँ अहिले भर्खर। ल दाइले पनि यहाँ दर्शन गर्नुभयो है। ओम नमः शिवाय परमेश्वरी भगवान। जय हो। Welcome to Attariya बजार है। अहिले हामी छौँ अतरिया बजारमा। बिहान 8 बजी अतरिया बजार आइपुग्यो। अतरिया बजारको दृश्य रमाइलो रहेछ। यहाँबाट यतातिर गयो भने चाहिँ धनगढी पुगिने रहेछ। अब यो बाटो सिधै हामी महेन्द्रनगर जान्छौँ। महेन्द्रनगर गएर अनि त्यसपछि धनगढी आउँछौँ है। सोर्ती मार्दा मार्दै यस्तो छ अतरियाको दृश्य। यता गोलचक्कर रहेछ। गोलचक्करमा चाहिँ अनि गोलचक्करबाट उता राइट लागिसकेपछि धनगढी, त्यहाँबाट उता लागिसकेपछि खोइ कता कता हो। रमाइलो रहेछ ठाउँ पनि। यता छिर्नु भएको रमाइलो रहेछ यहाँको है दाइ। दाइको पनि पहिलोचोटि अतरिया, मेरो पनि पहिलोचोटि अतरिया। रमाइलो छ त्यो अतरियाको दृश्य पनि। यहाँ चाहिँ भित्र रहेछ। यो चाहिँ के को गाछ, के को फ्याक्ट्री हो यो? भुसै भुस चाहिँ। फेरि हामी चाहिँ यहाँ अहिले ए यस्तो छ अत्तरिया बजार। अत्तरिया बजारबाट यहाँ बसेको छौँ चिया खानलाई। यहाँ चिया बनाउँदै हुनुहुन्छ, यहाँबाट चिया खाने, अनि उतो गल्लीबाट यहाँ छिर्नु पर्दो रहेछ। यो गल्लीबाट टक्क छिर्ने अनि यहाँ चिया खाने अनि हामी निस्किने। अत्तरियामा मान्छेहरू खतरा छन् है फेरि। खतरियाको भिड अत्तरियामा। या ल हेर्नुहोस्, जस्तो पूर्व त्यस्तै पश्चिम। अब जाँदैछौँ हामी सुदूरपश्चिम, त्यसपछि जान्छौँ हामी पहाड हिमाल पुरै अक्खा नेपाल। त्यही त हो नि हाम्रो ज्योति विकास ब्याङ्क। तर ज्योति कहाँ हुनुहुन्छ थाहा छैन है।
2,000 years later.
Good afternoon from Paschim Dhangadhi Kailali Dhangadhi बजार। धनगढी बजारमा छौँ अहिले हामी। माफ गर्नु होला दर्शक महानुभावहरू, मैले महेन्द्रनगरको दृश्य भिडियो अपलोड गर्न पाइनँ, भिडियो बनाउन पाइनँ। धनगढी बजार हाम्रो गोपाल हमाल सरको धनगढी बजारको दृश्य रमाइलो छ है। बाटो सफा चिटिक्क लामो ठुलो एकदम व्यवस्थित पाराले नाइट बसहरू चाँडै निस्किन लागेका छन् यहाँबाट। अहिले शैक्षिक भ्रमणको यात्राहरू भइरहेको छ। अब हाम्रो यहाँ धनगढी बजारको काम सकेर अब हामी फेरि यताबाट फेरि अन्ततिर लाग्छौँ होइन। मेरो महेन्द्रनगरको चाहिँ आएन, तर सफा छ यार बाटो, दामी रहेछ यहाँ चाहिँ धनगढी पनि। अब यहाँबाट हामी अन्ततिर लाग्छौँ है। ल हेर्नुहोस् त, हेर्नुहोस् त, good morning guys, good morning from Paschim Nepal, Paschim कैलालीको हामी छौँ अहिले चिसापानीमा होइन है। चिसापानीमा छौँ अहिले हामी। ल हेर्नुहोस् चिसापानी पुल है, कर्णाली ऱ्याफ्टिङ क्षेत्र छ त्यहाँ। अनि ल ल नेपालगञ्ज, नेपालगञ्ज। ओहो हावा चलेको हेर्नुहोस्, अहिले बिहानको 7:30 बजेको छ है। यस्तो चिसो छ, चिसो यहाँ दामी छ मौसम। ल अहिले हामी छौँ हाम्रो यहाँ कर्णाली पुल। हाम्रो अगाडि हुनुहुन्छ हाम्रो अमित दाई, एकदम खतरा है। अनि यहाँ छ हाम्रो चिसापानी पुल, देख्नुभएको होला पश्चिमको चिसापानी है। यो एकदम रमाइलो। यहाँ छ इलाका प्रहरी कार्यालय चिसापानी कैलाली होइन। अब हजुर ल हेर्नुहोस् कर्णाली पुल है, हामी छौँ अहिले यही कर्णाली पुलमा। ओहो हावा चलेको हेरौँ न, बिहान 7:30 बजे यस्तो हावा चलेको छ, यस्तो ठिर्याउने चिसो छ। हावा त एकदम तीव्र छ सर। हावा त हजुरलाई यहाँ त अब यहाँ पनि रहेछ सिद्धार्थ होटल ऊ त्यहाँ। अनि अब यहाँ यस्तो छ पुल, हावा चिसो न चिसो छ होइन। मान्छे उडाउने हावा चलेको छ यहाँ अहिले। यस्तो हावा बाइक के अरे आवाज केही सुनिँदैन होला हावाले गर्दाखेरि। सरक्क एक सर घुम्ने यही हो एकदम भाइरल, मान्छेले फोटो सोटो खिच्ने ओर्ने होइन, व्यापक एकदम आउने ओर्ने गर्छन् नि, हो त्यही हो है। ल हेर्नु, आमा मेरो आवाज सुनिएन भने माफ गर्नु होला है। यो हावाले गर्दा हो मान्छे उडाउने हावा चलेको छ। हे भगवान् परमेश्वरै, ल हेर्नुहोस् होला है। यही हो हाम्रो नेपालको एकदम पश्चिम नेपालको अन्तिम सबभन्दा ठुलो लामो पुल चिसापानी। ल हेर्नु कस्तो मान्छे उडाउने छ है, मान्छे उडाउने छ। आमामामा सकिनँ मैले। Good evening, good evening guys, good evening from Tulsipur Dang है। अहिले हामी दाङमा छौँ, दाङको चोकमा। दाङमा साँझ परिसक्यो, 5:30 5:45 भइसक्यो। हाम्रो दाङको काम सकियो। दाङको मेन बजार। अनि यता पनि छ बजारै बजार। दाङबाट अब हामी लाग्छौँ अब कता कता, हाम्रो ठेगान छैन है। मान्छेहरू दाङमा पनि रमाइलो रमाइलो हुनुहुँदो रहेछ। यस्तो छ दाङको अवस्था। दाङको भ्रमण अब आजलाई सकियो हाम्रो। अब दाङको भ्रमण सकिसक्यो, अब हामी यहाँबाट निस्किन्छौँ। अब नेक्स्ट टाइम हामी दाङलाई फेरि भेट्नेछौँ। रातिको दृश्य यस्तै छ हजुर, के गर्नु, राति राति भ्लग आउँछ मेरो। नाइट बसको ड्राइभर बन्नुपर्छ कि क्या हो यहाँका डक्स।
है। ल त लागे आजलाई, पिस आउट।